भने हामीले चाहिँ आफ्नो हाम्रो जीवन चाहिँ हामीले जिउनै नपाउने, आफ्नो स्वतन्त्र रूपले आफ्नो जीवन आफ्नो खुसीले आफ्नो दुःख गरिसके पछाडि।
जतापट्टि जहाँ यताबाट जाउँ भने पनि जामै, उताबाट दुईपट्टिबाटै जाँदा जाम रहेछ। अब कता यतैबाट जानु पर्ला। ए जाम त कति हो कति अब।
अनि त्यो कहिले आउँछ अरे त त्यो के कुन हो? 1 2 3 4।
पैसा त स्क्यान गरेर ठिक होला हौ।
हामीले ढिलो खिच्यो नि।
दिनै पछि आउँथेँ यो बाटो, म दिनै पछि हिँड्थेँ, किनभने म पहिला रङ्गशालामा गेम खेल्थेँ नि त।
फर्स्ट टाइम मलाई गिफ्ट दिएको बुढीले। मेरो पर्स फाटिगएको थियो कि दर्शक, एउटा पर्स समेत किन्नु नसक्ने मान्छे हो कि म। अनबक्सिङ गरिहाल्छु, तपाईँहरूलाई देखाइहाल्छु लेन्स है त।
आमा।
ध्यान। ल मेरो बन्दुक रेडी भयो अब चाहिँ। हेलो हाई नमस्कार, यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो केदार राई युट्युब च्यानलमा होइन। अनि अझै पनि हामी काठमाडौँमै छौँ। अब हामी चाँडै फर्किनेवालामा छौँ, अलिकति काम नमिलेर हो होइन। अब कस्तो भन्दाखेरि अब सामान चाहिँ नपाएर हो कि एकदम पर्खिनु पर्ने भयो। अब क्यामेरा मेन चाहिँ क्यामेराको एकदम सर्टेज रहेछ अहिले। किन सर्टेज रहेछ भन्दाखेरि एयरपोर्ट प्लेन आइरहेको छैन अरे, खोइ एयरपोर्ट मर्मत कि खोइ के भइरहेको छ अरे। अनि त्यही भएकोले गर्दा प्लेन नभएकोले गर्दाखेरि चाहिँ सामान आएको छैन, त्यही भएर सामान सर्टेज भएकोले गर्दाखेरि टाइम लागेको भनेर भन्दै हुनुहुन्छ। अझै पनि आइसकेको छैन। त्यही म चाहिँ हिजो गएको थिएँ त्यो क्यामेरा पसलमा, फेरि पनि आयो कि आएन भनेर, तर आएको त रहेछ। तर अरू पसलमा फेरि सोधेर यताउता खोजखाज गरेर बल्ल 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 एउटा एक पिस भेटाएको रहेछ। त्यही भएर सामान पनि एकदम महँगो पनि पर्ने भयो यसपाला मलाई चाहिँ। अब हामीले बार्गेनिङ गर्नु पनि नहुने है, किनभने अब बल्ल बल्ल पाएको सामान अनि त्यो पनि नपाउला भन्ने। अब अलिक टाइम भएको भए त हामी पर्खेर जान्थ्यौँ होला, पर्खेर अलिक सस्तैमा लग्थ्यौँ है। अब हामी चाँडै फर्किनु पर्ने छ फेरि गाउँ चाहिँ। हामी चाहिँ कस्तो भन्दाखेरि हामी कतिपय भ्युवर्सहरूलाई चाहिँ के लाग्दो रहेछ भने हामी त्यतिकै घुम्न आएको होइन, त्यतिकै काम बिना आएको भन्ने जस्तो लागिरहेको रहेछ। अनि कस्तो भने यो चाहिँ त्यतिकै रमाइलोको लागि गएको भन्ने खालको सोचहरू रहेछ कमेन्टहरू हेर्दाखेरि। अनि हुन त अब त्यो नराम्रो सोच्नेलाई अब जे गरे पनि नराम्रै देख्छ होइन। फुलको आँखामा फुलै संसार होइन, काँडाको आँखामा काँडै संसार। अब राम्रो सोच्नेले त्यतिकै केही वाद विवाद नगरिकन कतिपयले चाहिँ अब माया दर्शाइरहनु भएको छ होइन, अब सहयोग गरिरहनु भएको छ कतिपय धेरैजनाले चाहिँ। थोरै थोरै हो त्यस्तो नेगेटिभ सोच राख्नुहुने। अब कस्तो भने हामीले चाहिँ आफ्नो हाम्रो जीवन चाहिँ हामीले जिउनै नपाउने, आफ्नो स्वतन्त्र रूपले आफ्नो जीवन आफ्नो खुसीले आफ्नो दुःख गरिसके पछाडि हामीले जीवन चाहिँ जिउनै नहुने, अपराधै हुने खालको जस्तो खालको कुराहरू गरिरहनु भएको छ कतिपयले चाहिँ। अन्त सोच्ने अब सोच्न दिउँ त्यस्तो होइन, सोच्ने उहाँको स्वतन्त्रता हो, सोच्नको लागि केही फरक परेन। भन्दै अब आज चाहिँ हामी क्यामेरा लिन जाँदैछौँ। क्यामेरा आइसक्यो होला सायद, मैले अलिकति एडभान्स पनि छोडिराखेको थिएँ। समिता र म नै जाँदैछौँ क्यामेरा लिनको लागि। न्यु रोडमा हो, म गएर राखेको थिएँ होइन। सँगसँगै ब्याङ्कमा पैसाहरू पनि झिक्नुपर्ने छ, क्यासै चाहिने अरे उहाँहरूलाई, फेरि अनलाइन पेमेन्ट नहुने अरे, नभए कनेक्ट आइपिएसबाट पेमेन्ट गरिदिउँ भनेको थिएँ होइन, सजिलो हुन्थ्यो नि त। अब ब्याङ्कमा कति लाइन बस्नुपर्ने हो थाहा छैन, काठमाडौँमा त्यस्तै हो। ब्याङ्कमा एकछिन बस्छौँ अनि पैसा झिक्छौँ अनि हामी जान्छौँ क्यामेरा लिनको लागि है। हेर्दै गर्नु होला है त। समिता रेडी हुँदैछ, म त अब रेडी भइसकेको भनौँ न।
ल अब चाहिँ हामी धुलो खाँदै घरबाट हिँडिसक्यौँ होइन। अब पहिला हामी ब्याङ्क जान्छौँ, ब्याङ्कमा गएर अनि पेट्रोल भरेर फेरि हिँड्नु। पेट्रोल अब चाहिँ सकिन आँटेको छ, दिक्तेलमा भरेर आएदेखि भरेको छैन। टोपी त लाउनुपर्छ भनेको त नि मैले, हँ चिसो हुन्छ नि, यता रोक्नु दिन्छ दिँदैन यार। ब्याङ्कलाई ब्याङ्कमा आउनेलाई कहाँ छ पार्किङ सोध्नुपर्छ यार। बस्दै गर है, भित्र रहेछ पार्किङ चाहिँ, तर कस्तो पो छ ठाउँ यहाँ, कता छ पार्किङ? रसिद यहाँ दिएको छ, यो पैसा तिर्नुपर्ने होला सायद यहाँभित्र अन्डरग्राउन्डको। यो ब्याङ्कमा आउने के गर्नु, पैसाकै कमाल छ यहाँ ब्याङ्कमा जानलाई। अब हामी ब्याङ्कमा चाहिँ क्यामेरा अलाउड छैन, त्यही भएर अफ गर्नुपर्ने हुन्छ है। ब्याङ्कभित्र हिँड्नु हुँदैन नि त, सुरक्षाको हिसाबले गर्दाखेरि। हामी राष्ट्रिय वाणिज्य ब्याङ्क छिर्छौँ, हेर्दै गर्नु होला है त। ल हामी चाहिँ ब्याङ्कबाट पनि निस्किसक्यौँ, अनि अब हामी पेट्रोल भर्न जाँदैछौँ।
टन्नै पो लाइन रहेछ त यार। एकछिन झर त 1000 हालिदिउँ ड्याममै। पेट्रोल भर्नु पनि कति भिड। यहाँ चाहिँ पेट्रोल राम्रो पाउँछ, त्यही भएर यहाँ भिड हुन्छ दर्शकबिनहरू।
भिड हो।
ल हामी चाहिँ अहिले जावलाखेल आइपुगेका छौँ दर्शकबिनहरू है। यतापट्टि हो म चाहिँ जानुपर्ने। खतरा आयो। हामी चाहिँ अहिले थापाथलीको पुलमा छौँ, तर जाम भइरहेको छ। जतापट्टि जहाँ यताबाट जाउँ भने पनि जामै, उताबाट दुईपट्टिबाट जाँदा जाम रहेछ। अब कता यतैबाट जानु पर्ला। स्ट्रेट चाहिँ यताबाट स्ट्रेट छ है। ए जाम त कति हो कति। अब यो त्रिपुरेश्वरमा यस्तो लामो जाम रहेछ। म यहाँदेखि हेर अरू बेला ऊ पर रोकिन्थ्यो, आज त धेरै वर रोकेको छु म। यता यो टेकुतिर जाने त गएको गएकै छ, हाम्रोतिर चाहिँ लाइन उभिरहेछ। त्रिपुरेश्वरको जाम बल्ल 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 खुलेर काठमाडौँमा यस्तै हो। अहिले त खासै जाम होइन, बेलुका चाहिँ झन् जाम हुन्छ बिहान 10 बजेतिर अनि बेलुका 5-6 बजेतिर त आम्मामामा तपाईँको त 1-2 घन्टा त एउटै ठाउँ बस्नुपर्छ कहिलेकाहीँ त। मोटर बाइक त बरु अलिअलि छिटो अगाडि पुग्छ, ऊ त झन् गाडी त कुरै छोडिदिउँ। अहिले चाहिँ दर्शकहरू यो धराराभित्र पसेर मुनि अन्डरग्राउन्डमा यहाँ पार्किङ गरेर यहाँनिर बाइक छोडिराखेको छु। ठ्याक्क अब बाहिर निस्केँ, समितालाई चाहिँ बाहिर छोडिराखेको छु मैले होइन। यहाँनिर लक गरेर हिँडेँ, हाल सुरक्षित त हुँदैन यहाँ हुनु चाहिँ। ल हामी चाहिँ बाइक पनि पार्किङ गरेर बाहिर निस्किसक्यौँ। अब हामी डाइरेक्ट क्यामेरा पसल जान्छौँ। यताबाट जाउँ कि उताबाट जाउँ हो? ए माथिबाट जाउँ है, यताबाट भने यताबाट ठिक होला है, किनभने यताबाट भिड हुन्छ कि बढी। हामी यतैबाट जाँदैछौँ।
पछाडि बोकेर
लु हिँड अगाडि म हिँड्छु। समिता आउँदैछ, पुरै मार्केट घुमेर हामी चाहिँ पुरै मार्केट घुमेछ। अब हामी आइपुग्यौँ ठ्याक्कै क्यामेरा किन्नेनिर आइपुगेर छौँ। अब एकछिन एकछिन गाडी आउँदैछ, एकछिन एकछिन गाडी आउँदैछ। भर्खर
कतापट्टि हौ?
पारिपट्टि चढ्ने हो कि यहाँबाट? गाह्रो भयो हिँड्नु। मैले चाबी कहाँ राखेँ? यहाँ राखेको छु नि। हेलो, ए आयो होइन त? ए
बस्नु।
हाम्रो 16:25 को चाहिँ आएन होला है?
हजुर, त्यो आएन, त्यो नि आउँछ अलिक टाइम लाग्छ।
16:35 को हो।
मैले भनिसकेको छु, कुरा गरिसकेको
हाम्रो सर त अस्तितिर हुनुहुन्थेन त नि
अस्ति एउटा मिटिङ
हो।
सबै चेक गराइदियो मलाई, अन गराइदियो।
अनि त्यो कहिले आउँछ अरे त त्यो के हेर्नुभयो?
तपाईँलाई फोन गर्छु मैले है।
हामी हिँड्ने बेला भइसक्यो, तपाईँको फोन आउँदैन न।
कहिले हिँड्ने तपाईँ?
म यसै पनि म नआएको भए हुन्थेछ, फोन गर्छ ढुक्क बसिरहेको
होइन, तपाईँलाई मैले
पर्सि पछि
फोन। पर्सितिर म पर्सितिर फर्किन्छु।
कहिले पर्सि फर्किने? पर्सि त आउँ। मेरो एउटा उसको सोनीको 85 1.4 को जी मास्टरको मगाएको अहिलेसम्म आएन।
हजुर यो कार्ड चाहिँ तपाईँको 160 जिबीको हुन्छ।
ओरिजिनल
खर्च गर्छ कि
300 के 200को लाने कि यो लाने? सिएफ एक्सप्रेस लाने?
200 लाने काम तपाईँको
पैसा त सबैजनामा।
म त यता बसिदिन्छु,
यता बस्नु न, भागिरहनु भएको छ। यतिको पर्स यहाँ रहेछ त मेरो।
थोरै मात्र गर्नु।
4 होइन त चाहिएको छ हेर्नु। 1 2 3 4।
पैसा त स्क्यान गरे ठिक होला हौ।
अनि कति भन्नुभएको थियो?
हो।
467 800।
6 7 800।
के हो सबै पैसा त के दाजु? के हो कर
हेर्नुहोस् यहाँ दर्शकबिनहरू, पैसा किन चाहिन्छ भन्नुहुन्छ नि, अब के गर्नु, त्यति नगरी हुँदैन, भिडियो बन्दैन। 1 2
आमामा हारेको लास्टमा।
1 2 3 4 होइन।
460 कति?
7 800 7 दिनु 67 भइहाल्यो, 800 भइहाल्यो, 800 भइहाल्यो।
डिस्काउन्ट चाहिँ कति?
अब यस्तो हो क्या, ब्याकअप राख्नुपर्ने कारण चाहिँ यस्ता यस्ता कामहरू हुन्छन्। घरिघरि सामान अब बिग्रिन्छ, बनाउनुपर्छ, अब कहिलेकाहीँ किन्नुपर्ने हुन्छ नयाँ, अब हामी अपडेट पनि हुनुपर्छ, सधैँ एउटै खालकोले पनि हुँदैन क्वालिटी पनि होइन। अब भिडियोमा चाहिँ अब एकैचोटि त सकिँदैन, बिस्तारै बिस्तारै हो होइन। अनि त्यही भएर अब पैसाहरू आउँछ के गर्छ भन्नुहुन्छ, हामीले लिमिट चाहिँ खर्च गरेर हुन्छ नि त, चाहिने चाहिने जति हामीले ब्याकअप बचत गरेर राखिरहेको हुन्छौँ। यस्ता यस्ता कामहरू आइपर्छन्। यस्तो टेक्निकल कुरोहरू चाहिँ टेक्निकल काम जस्तो सुकै जे गर्दा पनि ब्याकअप चाहिँ राख्नै पर्छ होइन। ठ्याक्कै भोलि अप्ठ्यारो भएर कामै अड्किदिएला। त्यस्तो क्यामेरा हाम्रो रेडी हुँदैछ, यहाँ अस्ति नै आएर मगाइराखेको।
अरू त आइरहेको।
यहाँ चाहिँ प्रायः हामी यहाँबाट सामान लान्छौँ नि त, सामान हेर्दै हुनुहुन्छ, यहाँ चेक गर्दै हुनुहुन्छ।
हजुर,
24 70को मात्रै आयो है, के भन्नुभयो त नि 1635को
अलिक टाइम लाग्छ है भनेर त्यो सामान अलिक पाइराखेँ, बाहिर सामानै पाइराखेँ। अब तपाईँ उता गएर आउँदाखेरि पनि पायो भने मैले मगाउँला।
खाना भयो हेत्तेरिका खत्तम भइहाल्यो नि।
1635 सिग्मा छैन, सिग्माको छैन।
24 त हुँदैन। हामी चाहिँ क्यामेरा सबबाट निस्किसक्यौँ। अब एकछिन विशाल बजार जानुपर्ने भयो। त्यहाँ चाहिँ के हो भन्दाखेरि मेरो त्यो माइकको बुमको चाहिँ तार बिग्रिएको छ, अनि त्यसले गर्दाखेरि त्यो लानुपर्ने छ, त्यहाँ पाउँछ भन्नुभएको छ। अब त्यहाँ जान्छौँ अनि फर्किन्छौँ, हेर्दै गर्नु होला। ए मेरो उनी ल्याइन छु नि, ब्याट्री नै नलिएर हामी विशाल बजार जाँदैछौँ है।
के?
हामीले ढिलो खिच्यो नि।
Oh my God.
यो फर्स्ट फ्लोर होइन, खुल्ला मञ्चको वरिपरि घेरिरहेको छौँ। एक फन्कै डुल्नुपर्छ दर्शकबिनहरू, परपर है, वान वे छ नि त, वान वे भएकोले गर्दाखेरि एक फन्को डुल्नुपर्छ क्या। अब खोइ कतिको जाम छ दर्शकबिनहरू, त्रिपुरेश्वरतिर थापाथलीतिर त्यतैबाट जाउँ कि भनेको, यताबाट झन् धेरै हुन्छ होला घुम्ती, त्यही भएर। हामी चाहिँ दर्शकबिन यो थापाथलीको जाममा परिरहेछौँ। कति साह्रो जाम हो, घर घर चाहिँ कम त काम छ भन्दैछ समिताले चाहिँ, तर के गर्नु काठमाडौँ यस्तै हो बुढी भनेर भन्दैछु म चाहिँ। अब कति मिनट यहाँ थुन्ने हो थाहा छैन। कुपनडोल आइपुग्यौँ बागमती पुलबाट। ए बल्ल बल्ल जाम फुस्कियो, झन्डै आधी घन्टा 35 मिनट त बसियो होला हौ त्यहीँ। पहिला चाहिँ यो म यो दिनै पछि आउँथेँ, यो बाटो म दिनै पछि हिँड्थेँ, किनभने म पहिला रङ्गशालामा गेम खेल्थेँ नि त, ट्रेनिङ गर्थेँ उसुको। अनि त्यतिखेर दिनै पछि नै हो मेरो यो बाटो हिँड्ने। त्यतिखेर त साधन पनि थिएन, साइकल पनि थिएन है, हिँडेरै हो। साइकल थियो, एउटा साइकल हरायो, हराएपछि मैले किनिनँ पनि, अनि हिँडेर हिँड्थ्यो यो बाटो दर्शक हिँडेर बिहान बेलुका। ल हामी चाहिँ अहिले घरमा छौँ। अनि यो चाहिँ भोलिपल्ट फेरि भिडियो रेकर्ड गर्दैछौँ, किनभने हिजो हामी आउँदा जाममा पर्दा के गर्दा रात पऱ्यो, अनि हामीले चाहिँ त्यो अनबक्सिङको भिडियो चाहिँ राम्रोसँग गर्न पाएनौँ होइन, किनभने अँध्यारो भयो नि त, लाइट पनि पुगेन, फेरि मोबाइलले खिच्नुपर्ने, त्यही भएर अलिकति सकिएन। अनि त्यही भएर हामी चाहिँ तपाईँलाई चाहिँ हुन त अलिअलि केही झलकहरू हामीले पर पसलमा पनि देखाइसकेका छौँ, त्यही पनि यहाँ मजाले अनबक्सिङ गरेर तपाईँलाई देखाउला नि त भनेर हामी यहाँ तपाईँलाई अनबक्सिङ गर्दैछौँ, डिटेलमा भन्दैछौँ। क्यामेरा त लियौँ, तर कुन क्यामेरा लियौँ होइन, सोनीको त सोनीको तपाईँले थाहा भइसक्नुभयो, कुन मोडल लियौँ होइन, कुन लेन्स लियौँ होइन, कति एमएम के के, त्यसलाई चाहिने अरू के के चिजहरू हुन्छ, एसेसरिजहरू होइन, तिनीहरू पनि देखाउँछौँ। भिडियो हेर्दै गर्नु होला, समिताले खिच्छिन् अब। हेर्दै गर्नु होला है त।
म चाहिँ अब केदार सर चाहिँ तल बिल ल्याउनु जानुभएको छ बिर्सेर।
पर्समै छोड्नु भएछ, आइ पुग्नुभयो।
ल ल, तपाईँहरूलाई म देखाउँदैछु। सुरुमा चाहिँ म तपाईँहरूलाई यो देखाउँछु। यो चाहिँ सिग्माको हो लेन्स, यो क्यामेरामा युज हुने। हुन चाहिँ अब अरू अरू लेन्सहरू पनि छ, अरू अरू एकदम महँगो महँगो हुन्छ, जस्तै जी मास्टरको भयो होइन, त्यसै गरी अर्को सोनीकै पनि भयो। हुन त यो पनि सस्तो चाहिँ छैन, यो पनि महँगो छ, तर केही पैसा चाहिँ सस्तो छ। यसको म तपाईँले बिल भन्छु होइन, यहाँ राखेको थिएँ।
त्यो चाहिँ कसको ब्याग हो?
यो चाहिँ मलाई समिताले गिफ्ट गरेको ब्याग है दर्शकहरू। फर्स्ट टाइम मलाई गिफ्ट दिएको बुढीले। आम्मा। कसम मेरो बुढीले मलाई, मेरो पर्स फाटिगएको थियो क्या दर्शक, एउटा पर्स समेत किन्नु नसक्ने मान्छे हो क्या म। पहिला यो पुरै फाटेर उतापट्टि छ त्यो, पिल्सिएर पिल्सिएर धुज्जा भइरहेको थियो मेरो, त्यही देखेर बुढीले ल्याइदिएछ। Thank you मेरो बुढीलाई।
Welcome.
अनि यो लेन्स पनि तपाईँको चाहिँ सस्तो चाहिँ होइन, यो सिग्माको 24-70 2.8 फोकल लेन्थ है, 2.8 ओपनिङ भएको। यसको चाहिँ कति 1,53,000, यो नै 1,53,000 भनेपछि दर्शकबिनहरू अरू कति पर्ला आफै सोच्नुहोस् है। यो चाहिँ गोली, यो चाहिँ गोली हो है।
कस्तो घाम, रात पो बनायो त घामले।
अनि अझ यहाँ रहेछ क्यामेरा बन्दुक हो भने यो चाहिँ गोली हो, यो गोली बिना बन्दुकको केही कामै छैन फेरि होइन, त्यही भएर यो चाहिँ अलिक एकदम चाहिन्छ। यसको बेल्ट रहेछ, यो बोक्नु पनि मिल्ने रहेछ, यहाँ हालेर त्यस्तै झोला जस्तो झुन्डाउनु मिल्ने रहेछ, अरू केही छैन यसको होइन। यो लेन्सको अनबक्सिङ गर्दैछु। एउटा यो मेनुअल बुकहरू छ, यो खासै पढिँदैन हामीले, नेपालीहरूले खासै पढ्ने चलन छैन यो होइन। अनि म सिधै पहिला यो अनबक्सिङ गरिहाल्छु, तपाईँहरूलाई देखाइहाल्छु लेन्स है त।
आमा
ढ्यान्ट्यान यस्तो छ, यो चाहिँ बक्ससँगै आउँछ है। यस देख्यो, नजिकबाट देख्यो।
देख। वाह,
यो चाहिँ 24-70 mm को फोकल लेन्थ भएको जुम लेन्स हो होइन। 2.8 एपर्चर 2.8 हो, 2.8सम्म जान्छ होइन। अनि त्यसै गरी यो चाहिँ सबै अटो फोकस म्यानुअल लाउने, यस लेन्सबाटै मिल्छ, यो लक गर्नु मिल्ने सबै मिल्ने। यो चाहिँ जुम गर्दा यतिको लामो हुन्छ है, दामी सिग्माको लेन्स। यो चाहिँ ई माउन्टको, अरू अरूको पनि हुन्छ, यो चाहिँ ई माउन्टको, यो चाहिँ सोनीलाई ई माउन्ट चाहिन्छ नि त। ल लेन्स यही हो होइन। यो ब्याग त्यसको मैले यता एकछिन साइड लगाएँ। अनि त्यसपछि म तपाईँहरूलाई मेन हतियार चाहिँ देखाउँछु अब चाहिँ है त। हुन्छ, तपाईँले हिजो अलिअलि हेरिसक्नु भएको छ। यो चाहिँ सोनीको A7 Mark IV है।
छैन
यो 2 वर्ष अगाडि लन्च भएको क्यामेरा हो। 2024, 2022मा लन्च भएको क्यामेरा हो यो चाहिँ। लेटेस्ट नै हो यो। यसपछि यसको अर्को भर्सन आएको छैन होइन। सबभन्दा पहिला खोल्दाखेरि के छ भन्दाखेरि, हुन त यो अघि नै खोलिसकेको हो। यो मेनुअल बुकहरू छ यसको, केही पनि छैन, यो पढ्नेहरू मात्रै हो, यो खास पढिँदैन हामी होइन। अनि यसको एउटा बेल्ट आउँछ, यसको केबलहरू रहेछ यो होइन, यो डाटा केबलहरू, अनि यो चार्ज गर्ने होइन, यता राखेको छ यसलाई। यस के छ यसमा, यो ऊ रहेछ, यसको चार्ज गर्दा जोड्ने यसको कन्भर्टर हो यो होइन। अनि यसमा एउटा ब्याट्री आउँछ सेटमा। यो चाहिँ सोनीकै एकदम ओरिजिनल ब्याट्री हो यो चाहिँ। यो चाहिँ यति एउटा ब्याट्री, दुईवटा ब्याट्री मात्रै भयो भने दिनभरि जति खिच्दा पनि पुग्छ, दिनभरि खिच्दा पनि पुग्छ दुईवटा ब्याट्रीले। एकदम ओरिजिनल ब्याट्री हो यो चाहिँ होइन। अर्को पनि एक्स्ट्रा पनि किनेको छु मैले। अब मेन निकालौँ है त, अब बढी कस्तो पिल्लिङको आवाज आयो है, डिस्टर्ब आइरहेको होला। म यस्तै ब्यागले एकछिन ताली बजाउँदै हुन्छ हाम्रो ठुलो भान्जाले चाहिँ उता ताली बजाउँदै हुनुहुन्छ हाम्रो भान्जाले चाहिँ।
बाबु, ठुलो बाबु
मामाले अनबक्सिङ गरेको गरेको, भान्जा ताली बजाएको बजाएको है।
झन् अर्को कान्छ भान्जा एक्साइटेड।
ल ढ्यान्टऱ्यान ढ्यान्टऱ्यान, ओ my God, यो हो दर्शकबिन खतरा चाहिँ हो।
वाउ, सोनीको।
यो चाहिँ किन पनि यसपाला अभाव भएको रहेछ भन्दाखेरि यो क्यामेराले चाहिँ भर्सटाइल भन्छ नि, के भन्छ भर्सटाइल कि के भन्छ, दुइटै काम यसले गर्छ कि, फोटो पनि खिच्नु मिल्यो, भिडियो पनि खिच्न मिल्यो क्या। यसले चाहिँ राम्रो राम्रो भिडियो पनि खिच्छ, फोटो पनि राम्रै त्यस्तै राम्रो निकाल्छ। अनि यो फुल फ्रेम 4K रेजुलेसनमा खिच्छ। त्यही भएको कारणले यसपाला वेडिङमा बिहेतिर भिडियो खिच्ने फोटोग्राफरहरू भिडियोग्राफरहरूले चाहिँ यो क्यामेरा अत्याधिक रूपमा किनेछ, त्यही भएर अभाव भएको रहेछ मार्केटमा होइन। त्यही भएर यो बल्ल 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 पाएको हो। अनि यसको चाहिँ के छ भने एउटा प्लस पोइन्ट, पहिलाको यसको भन्दा मुनि मार्क थ्रीमा चाहिँ यो स्क्रिन फ्लिप हुँदैन थियो, तल र माथि मात्रै हुन्थ्यो। यसको चाहिँ अगाडि पछाडि दुइटै हेर्नु मिल्छ।
यसरी लेन्स हालेर यसरी भ्लगिङ गर्नु पनि मिल्छ होइन। त्यही भएर यो चाहिँ राम्रो, खिच्न पनि राम्रो, सजिलो। अनि त्यही हो दर्शक, यसको चाहिँ अब यसलाई म लेन्स हालेर हेर्छु है त। पर्छ कि भनेर। ल मेरो बन्दुक रेडी भयो अब चाहिँ। ए पख्नु, यसको हुड पनि लगाइहाल्छु म है। लेन्समा हुड पनि लगाइहाल्छु, यसको हुड पनि छ यहाँ। यो चाहिँ लेन्स प्लेटहरू ब्लक गर्ने, घामहरू छल्नको लागि हो। र यति ठोकी, यो छेउतिर ठोक्यो भने पनि यसले पनि सेभ गर्छ भनेर हुन एउटा चाहिँ। ल
आमामा कत्रो ठुलो भयो त।
आमामा मेरो हतियार त है। ब्याट्री हालिदिउँ है ल, ब्याट्री हालिदिइहालौँ है त। गोली पनि रेडी भयो। ल लु भुटुटुटुटुटु दिउँ।
कत्रो ठुलो।
मेमोरी हाल्नु कहाँ बाँकी छ, अरू त त्यस्तै हो। अब यसको बारेमा यसले कस्तो खिच्छ के खिच्छ भन्ने कुराहरू चाहिँ म तपाईँहरूलाई पछि भन्छु, नेक्स्ट टाइमको अरू अरू पछि पछि होइन। अब यहाँ ल्याङ्ग्वेज स्याङ्ग्वेज चेन्ज गर्नुपर्ने रहेछ। अनि के हुन्छ कस्तो हुन्छ मैले तपाईँहरूलाई पछि भन्छु, किनभने अब यो मैले क्यामेरा चलाएको छुइनँ, चलाइसकेपछि थाहा हुन्छ नि त यसले कस्तो खिच्छ के रहेछ कि कति सजिलो होइन, कस्तो छ, यसको इनबडी स्टेबलाइजिङ कस्तो छ। इनबडी स्टेबलाइजिङ भनेको चाहिँ नहल्लिने क्या, जस्तै फोनहरूले खिच्दा कुनै कुनै फोनको हल्लिन्छ, कसैको हल्लिँदैन नि, त्यस्तो स्टेबलाइजिङ हुने चाहिँ यसको इनबडी स्टेबलाइजिङ कति कस्तो छ।
यो नि हल्लिँदैन है दर्शकबिनहरू।
यो हुन त यो लेन्स पनि स्टेबलाइजिङ हो, त्यही भएर हो। अनि यसको इनबडी स्टेबलाइजिङ कस्तो छ, फोटो कस्तो निकाल्छ, फोटो कस्तो भिडियो कस्तो निकाल्छ, म त्यो पछि पछि भन्छु। अब अहिले चलाएको छुइनँ, फर्स्ट टाइम हातमा लिँदैछ आज होइन, मतलब हिजो हातमा परेको, आज फेरि यो सेकेन्ड डे। अनि त्यो हाम्रो भान्जा चाहिँ पुरै हाँसिरहनु भएको छ होइन। अनि यसको वाइड चाहिँ 24 मात्रै छ फोकल लेन्थ। अब 16देखि चाहिएको मलाई 16-35को चाहिँ लेन्स नै छैन रहेछ क्या, अहिले कहीँ पनि छैन, त्यो मगाइदिइराख्नु भनेको छु। नेक्स्ट टाइम अर्को टाइममा हामी काठमाडौँ आउँदाखेरि त्यो लेन्स पनि लगेर जान्छु, किनभने सबै लेन्सले आफ्नो आफ्नो विशेषता छ, त्यही भएर एउटै चिज सबै लेन्सले खिच्न मिल्दैन। अब यसले खिच्न सक्ने अर्कोले सक्दैन, अर्कोले खिच्ने यसले सक्दैन। त्यही भएर 16 एमएमको चाहिँ मलाई वाइड चाहिन्छ नि त, जस्तै हाम्रो किचनमा भिडियो खिच्नको लागि पनि एकदम फराकिलो छैन, साँघुरो ठाउँमा छ, फराकिलो खिच्नुपर्छ, त्यसको लागि चाहिँ वाइड लेन्स चाहिन्छ। वाइड चाहिँ 16 एमएमदेखि माथितिर, जस्तै 18सम्मकोलाई वाइड नै भन्छ होइन, 18सम्म, तर 16को चाहियो मलाई। यो पनि वाइड त वाइडै हो 24 पनि, तर त्यति धेरै वाइड होइन, 16, 15, 10, 9 चाहिँ एकदम वाइड हो नि त, त्यही भएर हो। क्यामेरा अब यति नै भन्न चाहेँ मैले होइन, एकछिन राखेँ म यसलाई होइन।
भयो
एकछिन अब यहाँ अरू देखाउँछु, हात गल्यो भने स्टप गरेर एकछिन।
ढिलो चाहिँ हुने भन्ने हो पर।
ढिलो हुँदैन, फुपू त छैन रहेछ, दिइहाल्नु आइहाल्ने। अब अर्को म तपाईँहरूलाई देखाउँछु, यहाँ अर्को छ यो। ए सरी, मैले यो क्यामेराको प्राइस भन्नै बिर्सेछु है तपाईँहरूलाई, म यसको प्राइस पनि भनिदिइहाल्छु
1,40,000।
होइन। यो बडी मात्रै, यो लेन्स बिना यो अघि बडी मात्रै चाहिँ तपाईँको चाहिँ नि 2,61,000, 2,61,000 बडीलाई मात्रै है होइन, बडीलाई मात्रै। अनि यस लेन्सलाई 1,53,000 गरेर जम्मा कति भयो? 3 लाख, 4 लाख,
4 लाख।
कति 2 3 4,14,000 पर्यो यो दुइटालाई मात्रै है। 4,14,000 रुपियाँ यसलाई मात्रै पर्यो है त दर्शकबिनहरू है त। अनि त्यसै गरी अब अर्को छ, यसलाई बोक्नको लागि, क्यारी गर्नको लागि अब ठुलो लेन्स भइसक्यो, क्यामेरा भइसक्यो भनेपछि यसले बोक्ने सेफको लागि एउटा झोला चाहिन्छ, ब्याग चाहिन्छ। त्यसरी यो झोला पनि लिएको, यो झोला चाहिँ 6,000 रुपियाँको हो, 6,000 पऱ्यो होइन, क्यामेरा ब्याग 6,000 रुपियाँ पर्छ। यसमा चाहिँ गोजी गोजी हुन्छ होइन, ब्याग चाहिँ भयो। अनि यो चाहिँ गोजी गोजी यहाँ लेन्सहरू हाल्ने भयो, क्यामेरा हाल्ने भयो। अनि यसलाई चाहिने एक्स्ट्रा के के एसेसरिज भन्दाखेरि एउटा एक्स्ट्रा ब्याट्री, त्यही ओरिजिनल ब्याट्री एउटा चाहिन्छ नै होइन। अनि त्यसै गरी त्यसको लागि चार्जर, यो चार्जर पनि म तपाईँलाई खोलेर देखाइहाल्छु। यस्तो हुन्छ, दुईवटा चार्ज गर्नु मिल्छ एकतालमा, एकदम राम्रो चार्जर हो यो। हामीले पहिला धेरै युज गरिसकेको हो यो चाहिँ, पहिला पहिला अरू अरू अफिसमा काम गर्दाखेरि पनि होइन। अनि त्यसलाई चाहिने एसएसडी दुईवटा, एसएसडी अरे एसडी कार्ड। यसमा चाहिँ दुई खालको एसडी कार्ड चाहिन्छ है। एउटा अलिक यो अलिक राम्रो स्पिड भएको, अलि राम्रो महँगो। यो चाहिँ कस्तो भने हामीले चाहिँ फुल 4K खिच्दा हाई स्पिडमा 4K 120 एफएसमा खिच्दाखेरि यो कार्डले सक्दैन, यस्तो कार्डले रिड गर्न सक्दैन। यस्तै कार्डमा पनि 300 एमबिपिएससम्मकोले खिच्दा हुन्छ, तर तातिन्छ क्यामेरा होइन। अनि यो लायो भने तातिँदैन, किनभने यो यसको छुट्टै हो, यो छुट्टै हो। नर्मल क्यामेरामा यो एसडी कार्ड सपोर्ट गर्दैन, यसमा मात्रै त्यस्तो फिचर छ है त। अनि यो दुईवटा एसडी कार्ड भयो होइन।
अनि त्यो एसडी कार्डलाई कार्ड रिडर छुट्टै चाहिँदो रहेछ, फेरि अर्को सपोर्ट गर्दा यो कार्ड रिडर भयो। अनि यसको लागि एउटा छ युभी फिल्टर भन्छ है। युभी फिल्टर चाहिँ कस्तो भने यो लेन्समा स्क्र्याच नहोस्, अनि प्लस धुलो नपसोस् होइन, डस्टहरू नपसोस्, अनि अलिकति के कतिङाले ठोकिहाल्यो भने सुरक्षित होस् भनेर हाल्ने सिसा हुन्छ अगाडि। म त्यो भोलि पर्सि हाल्छु होइन। युभी फिल्टर भन्छ, त्यो चाहिँ सिसाको छ होइन, त्यो पनि लिएको छु। अनि प्लस अर्को चाहिँ एनडी फिल्टर चाहिन्छ। यो एनडी फिल्टर चाहिँ किन भन्दाखेरि चाहिँ एकदम उज्यालो घामतिर जस्तै हिउँतिर खिच्नु पर्दाखेरि चाहिँ ओभरै उज्यालो भएकोले गर्दाखेरि यसको ओपनिङ धेरै हुनुपर्छ नि त, खोल्नुपर्छ नि त, त्यही भएर यो लायो भने चाहिँ राम्रो हुन्छ। यो कालो हो होइन, एनडी फिल्टर भने चाहिँ एडजस्टेबल हुन्छ, यो चाहिँ दुई डबल भएको। त्यति हो दर्शक, यसलाई किनेको यति नै हो। र यिनीहरू सबै किन्दाखेरि टोटल हाम्रो अमाउन्ट चाहिँ कति गयो भन्दाखेरि चाहिँ 4,67,800, 4,67,800 है। यो यति सामान यसपाला जोड्दाखेरि ड्रोनको छुट्टै भइहाल्यो, अस्ति हेरिसक्नुभयो। र अब यो सबै मैले अगाडि पनि भनिसकेँ, एउटा चाहिँ हाम्रो मेहनत प्लस अनि त्यसमा अझै तपाईँहरूको साथ सहयोग माया प्लस होइन, यो दुईटाको कम्बिनेसनले गर्दाखेरि चाहिँ यहाँसम्म आइपुग्न हामी सक्षम भएका छौँ। समिता, म लगायत होइन, हाम्रो परिवारहरू सबैजना, भनौँ न एउटा चाहिँ हाम्रो यो पेसै हो यो होइन।
हाम्रो परिवार।
तपाईँहरूले के काम गर्नुहुन्छ, काम चाहिँ गर्दैन भन्नुहुन्छ कतिपयले, त्यो चाहिँ अब थाहा पनि छैन नि त बिचरा उहाँहरूलाई, कसैलाई थाहा हुन्छ, कसैले चाहिँ थाहा भएर नि बुझ पचाउनुहुन्छ। कन्टेन्ट क्रिएट गर्नु, कन्टेन्ट क्रिएटर बन्नु भन्ने पनि not a joke है। मैले चाहिँ यो क्षेत्रमा विगत 10-15 वर्षभन्दा अगाडिदेखि व्यतीत गरिरहेको छु समय होइन। मैले अहिलेसम्म जानेको सिपहरू कति देखाउन सकेको छुइनँ, देखाउन सकेँ होला होइन। कतिपय त मैले युज पनि गर्दिनँ, किनभने युट्युब कन्टेन्ट क्रिएट गर्दाखेरि जस्तै फिल्म मेकिङ गरिन्छ त्यति साह्रो भास्ट जानु पर्दैन, त्यही भएर मैले गरेको छुइनँ। अब चाहिँ अब अलिअलि क्यामेरा राम्रो आएको छ, अब चाहिँ अलिक भिडियोमा केही फरक पक्कै पनि पाउनुहुनेछ। तपाईँहरूलाई बेसिक नलेज थाहा नहोला भिडियो बारेमा, कस्तो खालको हुन्छ भिडियो, कति प्रकारको हुन्छ, कस्तो खिच्छ, कति रेजोल्युसनमा खिच्छ, कस्तो भिडियो हो होइन, त्यसको रेजोल्युसन कति, त्यो थाहा नभए पनि तपाईँको आँखाले हेर्दाखेरि तपाईँलाई माइन्डलाई त थाहा हुन्छ कि जस्तो सुकैले पनि यो भिडियो अलिक राम्रो छ है, यो भिडियो चाहिँ अलिक त्योभन्दा अलिक बेटर छ है भन्ने चाहिँ तपाईँले थाहा पाउँछ, जसले पनि थाहा पाउँछ है, जस्तै होइन थाहा पाउनुहुनेछ भनेर भन्न चाहेँ। र स्पेसल अहिले यति छिटै आएर यो इक्विपमेन्ट लिनुपर्ने कारण चाहिँ किन, एक दुई अलिक पछि आएर लिँदा पनि त हुन्थ्यो भनिरह होला कसैले, किनभने हामी जानै पर्ने छ अनि फेरि तुरुन्तै फर्किहाल्नु पर्ने,
त्यसपछि मेरो हस्पिटलमा पनि
हस्पिटल प्लस समिताको हस्पिटल जानुपर्ने थियो। अलिक ढिला भएकोले हेर्नुहोस् समिताको चाहिँ पाठेघरमा घाउै आइसकेको छ। योभन्दा अगाडि पनि फलोअपमा बोलाउनु भएको थियो, हामी आएनौँ, हामी नै अटेरे भयौँ, त्यसमा हाम्रै गल्ती छ होइन। डक्टरहरूलाई केही भन्नु मिल्दैन, किनभने उहाँले भनेको टाइममा हामी उपस्थित हुन सकेनौँ भने हाम्रै गल्ती हुन्छ। त्यही भएर नेक्स्ट टाइम चाहिँ हामी जतिसुकै काम भए पनि छोडेर हामी फेरि आउँछौँ काठमाडौँ, र त्यति दिनसम्म बस्दा पनि हुन्थ्यो, तर हामी फेरि जानै पर्ने काम छ। त्यो चाहिँ के हो भन्ने कुरा तपाईँ सस्पेन्स छ, तपाईँले पक्कै पनि थाहा पाइहाल्नुहुन्छ।
स्पेसल
स्पेसल छ, एकदम स्पेसल, एकदम स्पेसल, लाइफमा फर्स्ट टाइम हुने खालको स्पेसल मोमेन्ट छ होइन। त्यसको लागि पनि क्यामेरा चाहिएको छ होइन। कतिपयले अब थाहा हुने, थाहा छ शङ्का गर्नुहुन्छ भने कृपया कमेन्ट गर्नु होला, किन चाहिँ यति हतार गरेर हामी इक्विपमेन्ट किन्यौँ होइन भन्ने कुरा हो। हामीले यति पर्खेर इक्विपमेन्ट लानुपर्ने, नभए नपर्खिकनै जाँदा पनि हुन्थ्यो, पछि आएर लाँदा पनि हुन्थ्यो भन्ने हुन्छ। स्पेसल चाहिँ त्यो मुमेन्ट छ, प्लस मेरो इक्विपमेन्टहरू गाउँमा दुःखले खिचिरहेको छु, बिग्रिरहेको छ, त्यही भएर पनि लिनुपर्ने भएको हो। यति भन्दै अब आजको लागि यति नै हो होइन। अब के के भन्नु छुट्याएँ अरू म छुट्याउँ नेक्स्ट टाइमको अर्को भ्लगमा भन्ने नै छु। हाम्रो भान्जा चाहिँ स्कुल छुट्टी भएकोले गर्दाखेरि घरमै बसिरहनु, खोकिने चिसो लागेर हाम्रो भान्जा एक्साइटेड, कतिखेर अनबक्सिङ गर्नुहुन्छ मामा भनिरहनु भएको थियो अघिदेखि भान्जाले होइन भन्नुभएको थियो।
खोकिरहनु भएको छ चिसोले,
भन्दै आजलाई चाहिँ यति नै होइन, हाम्रो भिडियो यहीँ इन्ड गर्न गइरहेको छौँ। कृपया भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। हुन त यो सामग्रीहरू किनेको तपाईँहरूले खासै इन्ट्रेस्ट लाग्दैन, त्यति साह्रो हेरिदिनु हुँदैन, मलाई थाहा छ, तर कतिपयले इन्ट्रेस्ट लिएर हेर्नुहुन्छ। अगाडिको ड्रोनको भिडियोहरू पनि त्यस्तै त्यस्तै भनेर भन्न चाहेँ। तपाईँहरूले जुन अब हेर्नुपर्ने भिडियो चाहिँ हामीले बनाउनु पर्छ, बनाउनुको लागि यस्तो माध्यमहरू चाहिन्छ, यस्तो सामग्रीहरू चाहिन्छ है, इक्विपमेन्टहरू चाहिन्छ।
बिग्रेर हाम्रो है क्यामेरा ड्रोन।
बिग्रेर नि क्यामेरा पनि बिग्रियो, ड्रोन पनि क्र्यास हो। अब त्यो ड्रोन बनाउनु पनि खर्चै हुन्छ, बरु नयाँ ड्रोन किन्छु भनेर अलिक अपडेट पनि हुनु पऱ्यो, अलिक राम्रो यो भन्दा त्योभन्दा अलिक राम्रो किनौँ भनेर क्यामेरा पनि अलिक राम्रै किन्यो, ड्रोन पनि अझै राम्रो किन्यो। तर भयङ्कर राम्रो चाहिँ होइन है, त्यो भयङ्कर राम्रो चाहिँ हामीले किन्न आवश्यक छैन, किनभने हाम्रो हैसियत अनुसारको यतिको चाहिँ राम्रै नै हो होइन, हाम्रो हैसियत अनुसार। अब योभन्दा राम्रो किन्नलाई त हामी कि त ठुलो ठुलो फिचर फिल्मै बनाउनु पऱ्यो, ठुल्ठुलो डकुमेन्ट्रीहरू बनाउनु पऱ्यो होइन। त्यति साह्रो गरिँदैन, त्यही भएर यतिको किनियो, यो पनि राम्रै छ भनेर भन्न चाहिँ हस् त नमस्कार। अझ हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला, भिडियो लाइक सेयर गरिदिनु होला होइन भन्छ। बाई बाई ल सबैजनालाई, हेर्दै गर्नु होला।